नेप्से अब के त भन्ने भिडियो लिएर आइसकेको छौँ। भिडियो छोटो हुन्छ, त्यही भएर हेरिहालौँ है। कहिले बिर्सिनु नहुने कुरा, नेप्सेलाई केले हलाइरहेको छ, कसको हातमा छ हैन? यो चलिरहेको ट्रेन्ड के छ अहिले? हाइड्रो पावर। नेप्से हाइड्रो पावरको हातमा छ। तर सधैँ यस्तो हुन्छ भन्ने छ छैन। किन भन्दा एज अ मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने पनि फर्स्टमा ब्याङ्किङ सेक्टर, सेकेन्डमा हाइड्रो पावर हैन। त्यही भएर तपाईँहरूलाई लाग्ला फेरि धेरै स्टक छ हैन, मार्केट क्यापिटलाइजेसन एकदम हाई भएर हो कि, फर्स्टमा त ब्याङ्क छ नि त फेरि, अनि किन हाइड्रो पावरै आइरहेको छ त? त्यही भएर हप्तै पछि यो चाहिँ हेरिरहनु पऱ्यो है। जस्तै भेरिफिकेसनलाई अहिले हेरिहालौँ। यो नेप्से भयो कति छ? 35 बिलियन, 35 अर्ब एक हप्तामा हैन, सिम्पल। अब हामी कहाँ जान्छौँ? हाइड्रो पावरमा जान्छौँ। हाइड्रो पावरमा निकालेर राखेको छु 23 बिलियन, 23 अर्ब, उता 35 अर्ब, 35 अर्बको 23 अर्ब त हाइड्रो पावरकै कारोबार छ। कसको हातमा रहेछ? हाइड्रो पावरको हातमा रहेछ है। भनेपछि अब हाइड्रो पावरलाई अलिकति निहालौँ हामीले हैन। अस्तिको भिडियोमा हामीले भनिसकेको थियौँ, जस्तै माथि लिक्विडिटी लिएर आएको छ, तल इम्ब्यालेन्सहरू छ भनेपछि मार्केट तल आउँछ हैन। अनि तपाईँको के भयो, फेयर भ्यालु ग्यापमा फिल भयो। एउटा यहाँ अर्डर ब्लक छ, हेरौँ है यहाँ यो अर्डर ब्लक छ, अर्डर ब्लकलाई टेस्ट गर्यो, फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्याप पनि फिल भयो हैन। अनि अर्को कुरा फिट पनि लगाएर हेर्ने हो भने अब मजाले बिस्तारै हेरौँ है सबै कुराहरू। जस्तै के छ, डिस्काउन्ट जोन 50% भन्दा मुनि के भयो, डिस्काउन्ट जोन हैन। यो फिप कसरी तान्ने के हो हैन, पिडिआरए प्रिमियम र डिस्काउन्ट, यी कुराहरू हामीले पुरानो भिडियोमा भनिसकेको छौँ, त्यही भएर म ब्रिफै राख्छु यो कुराहरू चाहिँ हैन। भनेपछि हाइड्रो पावर कन्डिसन यो छ। अब एकचोटि डेलीमा नि हेरौँ, यो चाहिँ बायस वाइज हैन, हामीले टेक्निकल बायस हेर्दैछौँ फेरि हैन। यसको मतलब यो होइन कि ल यो अप्टिमल ट्रेन्डमा आएको रहेछ ल लिम, ल हामी फालिहालौँ, त्यो होइन। बुझौँ है पहिला, अलिक डिटेलमा जानुपर्छ। अब यदि दुईवटा कुराले मात्रै तपाईँको पुग्ने भएको भए यत्रो कन्सेप्टहरू किन आउँथ्यो होइन। के छ, डेली इम्ब्यालेन्सहरू छ, इम्ब्यालेन्सहरू फिल गर्न तल आएको छ। अनि तपाईँ के छ, यहाँ पनि आफ्नै एउटा फेयर भ्यालु ग्याप थियो, बुझौँ है यो राम्रोसँगै। यो क्यान्डल, यो क्यान्डल, क्यान्डलको फेयर भ्यालु ग्याप थियो, यो रेड क्यान्डलले फिल गर्यो। अनि अहिले फेरि के छ, यसको हाईको लिक्विड लिएर फेरि तल आइरहेको छ, तर रेडमा क्लोजिङ भएको छैन। भनेपछि के छ यहाँ हेरौँ है, मार्केट सबैको क्लोजिङ हेरौँ, हरियोको क्लोजिङ यहाँ छ, रातोको यहाँ छ, हरियोको यहाँ छ। भनेपछि यो बिग रेड क्यान्डलको भित्रै छ सबैको क्लोजिङ। मैले भनेको बुझौँ है, यो ओपनदेखि यो क्लोजको भित्रै छ सबैको क्लोजिङ। भनेपछि यसको अर्थ के, कन्ट्र्याक्सन एक्सपान्सन। त्यो मैले भिडियो बनाइसकेँ होइन। भनेपछि मार्केट अहिले के छ कन्डिसन, कन्ट्र्याक्सन फेजमा छ होइन। अब यो जुलाई हाम्रो रिक्स अफ भएको भएर हामीले यसलाई के मान्न सकिन्छ, एकुमुलेसन मान्न सकिन्छ। अब एकुमुलेसन भन्नाले यहाँबाट सिधै माथि जान्छ भन्ने हो होइन, यहाँबाट तल आएर फेरि यो लोड पनि लिएर माथि जान पनि पायो होइन। अब यो कुराहरू चाहिँ अब कसरी प्रोबेबिलिटी चाहिँ कसरी थाहा पाउनु त भन्दा हामी के गर्छौँ, फेरि नेप्सेमा फर्किन्छौँ है। ल हेरिहालौँ, तपाईँको विकलीबाटै सुरु गरौँ होइन। विकलीको क्यान्डल हेर्नुहोस्, दुईवटा क्यान्डल के छ हाम्रो अहिले स्ट्रङ छ, अनि यो लोको लिक्विडिटी लिएको छ, यसको चाहिँ लिएको छैन। यहाँ हेर है, मैले भनेको मजाले बुझौँ, म यो अलिकति ब्रिफै राख्छु, आफै बुझ्नु पऱ्यो कुराहरू। यो क्यान्डलको यसको यो लो लिएको छैन, यो जुन छ यति यो हाम्रो लो, यसको चाहिँ के छ, लिक्विडिटी लिएको छ। जस्तै दिल्लीबाट क्लियर हुन्छ, मैले भन्न खोजेको के हो भन्ने कुरा है। ल हेर, यो दुईवटा बटम लेभलको के छ, लिक्विडिटी लिएको छ होइन। यहाँनिर अब झुक्कीमै के यो नझुक्कीमै मान्छेहरू के हुन्छ भने धेरै झुक्किने के हो भन्दाखेरि लिक्विड लिन्छ अनि एउटा क्यान्डल हरियो बन्छ अनि आम फाल्छन् कि। मैले पहिलेदेखि भनिरहेको छु, यो जति पर्फेक्ट देखिन्छ, यो क्यान्डल कति पर्फेक्ट थियो होला मान्छेको लागि, यो हरियो क्यान्डल ठ्याक्क लिक्विड लियो अनि हरियोमा क्लोज भयो। ल अब त मार्केट उड्यो। मार्केट स्ट्रक्चर सिफ्ट भनेको कन्सेप्ट आएकै यसको भ्यालिडेसनको लागि हो कि। यो हरियो बन्दैन मार्केट स्ट्रक्चर सिफ्ट आएको थिएन, त्यो पछि पनि फेयर भ्यालु ग्याप फिल गर्नलाई माथि आयो अनि अहिले फेरि तल तल जाँदैछ होइन। डेलीमा हेर्ने हो भने के छ, नेप्से पनि कन्ट्र्याक्सनमा छ। हेरौँ है त, तपाईँको यो रेड क्यान्डलको यो ओपन र क्लोजको बिचमा के छ, चारवटा क्यान्डलको क्लोजहरू यो भित्र छ। भनेपछि के छ, मार्केट कन्ट्र्याक्सनमा छ। कन्ट्र्याक्सन पछि के आउँछ, एक्सपान्सन आउँछ।
अब कहाँको एक्सपान्सन आउला, माथिको आउला कि तल आउला? जस्तै कन्ट्र्याक्सन भन्ने बित्तिकै एक्सपान्सन, एक्सपान्सन भन्ने बित्तिकै माथि होइन। जस्तै यहाँ हेरौँ, 1 2 3 4 5 6, छवटा कन्ट्र्याक्सन थिएन यहाँ। यही एउटा हरियो क्यान्डलको सबै, यही हरियो क्यान्डलको यो ओपन र क्लोजको बिचमा छैन क्लोजिङहरू। हेर्नुहोस् 1 2 3 4 5 6 कन्ट्र्याक्सन भयो नि त। तर के भयो एक्सपान्सन त्यो पछि कहाँ भयो? ठ्याक्क यो हरियो कट्न परेपछि के गर्यो, सिधै ब्रेक गरेर यहाँ आयो। यो पनि त्यही हो। यो रातोको यो लो कट्न पऱ्यो भने सिधै यो लिक्विडिटी लिन्छ है। क्लियरली बुझौँ है, मैले भने छु यो तपाईँको 2577 यो रातोको यो आइतबार या सोमबार होइन, तपाईँको यदि यो रातो क्यान्डलको यो क्लोजको तल बडी क्यान्डल क्लोज भयो भने यो लिक्विडिटी लिने आउने चान्स एकदमै हाई हुन्छ, सिम्पल होइन। अनि तपाईँको माथि होइन सेम कुरा हो क्या। अब यो तलको ब्रेक गऱ्यो भने यो लिक्विडिटी लिन्छ भने माथिको ब्रेक गऱ्यो भने त तपाईँको मार्केट स्ट्रक्चर सिफ्टको पोइन्ट पनि यहीँ छ। मार्केट स्ट्रक्चर सिफ्ट भनेको के, त मैले भिडियो बनाइसकेँ। अब हामीले यहाँ सिधै मैले डेलीबाट पनि थाहा हुन्छ, तर म तपाईँलाई वान एचमा देखाइदिन्छु कुन छ हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट होइन। क्लियरली बुझौँ है त। यो लो अब आइतबारले होइन, अब आइतबार हाई चान्स छ कि तपाईँको यो लो ब्रेक गर्छ। यो ब्रेक गरेपछि के हुन्छ हाम्रो lower low lower high lower low बन्छ। अनि त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट कुन हुन्छ, यो हुन्छ होइन। 2600 तपाईँको लगभग 18 यो लो लियो भने यो लोबाट लिक्विडिटी लिएर माथि आयो भने होइन, यहीँबाट अब सिधै माथि नै उड्यो। ल अब आइतबार त्यस्तो एउटा कुनै अब न्युज होइन फ्ल्यास भइदियो रातारात, अनि के भयो मार्केट तल जाने मानेर सिधै आइदियो भने मार्केट सिफ्ट हाम्रो के हुन्छ, यो 2630। त्यही भएर मान्छेले जे कुरा नि फिक्स्ड सोध्न खोज्छ कि, अनि एउटा कन्डिसन भन्दिनँ म त कन्डिसन एप्लाई गरेर जिन्दगीभर अनि म खाएर बस्छु, त्यस्तो हुँदैन कि। हरेक कुरा डिस्क्रिसनरी, मैले के भनेको थिएँ यो भिडियो पहिला पनि मैले बनाइसकेको छु, सिस्टमेटिक र डिस्क्रिसनरी होइन, मार्केटको कन्डिसन अनुसार आफूले एक्ट गर्ने हो कि। यो मार्केट सिफ्ट कहिले हुन्छ, जब यसले यहाँ यो लोवर लो बनाउँछ, त्यसपछि यो के हुन्छ, भ्यालिड मार्केट सिफ्ट हुन्छ। तर होइन यहाँबाट सिधै माथि गयो भने अब के हुन्छ, यो हुन्छ मार्केट सिफ्ट। क्लियरली बुझौँ है त, यो कुराहरू चाहिँ कम्प्लिटली क्लियरली बुझौँ। त्यही भएर अहिले अब के तपाईँको मेरो अब यहाँ चाहिँ म पर्सनल एनालाइसिसको कुरा गर्छु, यसबाट फेरि हजुर इन्फ्लुएन्स चाहिँ नहुनु होला होइन। मैले देखेको म यतै यहाँ गएर भन्छु डेली चार्टमा एटलिस्ट यो लो लियो भने होइन तपाईँको लगभग 2600 2577, 2577बाट लोबाट माथि गयो भने जुलाईको लागि 2800सम्मको मुभ मैले एक्सपेक्ट गरेको छु। यदि यो लो लियो भने, लिएन यहीँबाट मार्केट सिफ्ट दियो तपाईँको यता अलिकति तल आएर यतैबाट मार्केट सिफ्ट दिएर गयो भने चाहिँ तपाईँको यही भइहाल्यो 2680 बिग फिगर होइन, किनभने यहाँनिर तपाईँको यो टप की लेभल छ होइन। अब यहाँ हेर्दाखेरि अर्डर ब्लक पनि छ, यसमा रियाक्ट गर्छ है। यो चाहिँ मेरो के भयो, पर्सनल एनालाइसिस भयो। त्यही भएर मार्केटमा जहिले पनि एउटा मात्र माइन्डसेट बनाएर हेर्ने होइन क्या, अलिकति फ्लेक्जिबल हुनु पऱ्यो। कुन कन्डिसनमा भन्दाखेरि अब यो लो लिन आउँछ भनेपछि म यो लो नलिकन एक्टै गर्दिनँ, अनि त्यसरी त भोलि यहीँबाट गइदियो भने के गर्ने, प्रिपेयर हुनु परेन। मार्केट जहाँ छ जहिले पनि यो कुरा चाहिँ तपाईँले जहिले पनि ख्याल गर्नु होला। अहिले जुन पोइन्टमा छ तलको एउटा पोइन्ट फिक्स गर्नु, माथिको एउटा पोइन्ट फिक्स गर्नु विथ लजिकल रिजन। फेरि जस्तै तलको पोइन्ट मैले कुन फिक्स गरेँ, यो लिक्विड लिन आउँछ, माथिको कुन फिक्स गरेँ, सिम्पल मार्केट सिफ्ट। कि यो लिक्विड लिएर आएर मार्केट सिफ्ट दिइसकेपछि राम्रो मुभ आउँछ कि यो सिम्पल यही मार्केट सिफ्ट सिधै लियो भने यहाँसम्मको मुभ आइहाल्छ जुलाईको लागि, किनभने हामी रिस्क अफमा छौँ। यो कुरा त हामीले पहिल्यै गरिसक्यौँ है त। यति भइसकेपछि हजुरलाई अब क्लियर भयो होला। अब यो अनुसार अब हाइड्रो पावरमा कसरी हेर्ने त, किनभने नेप्से त हाइड्रो पावरको हातमा छ होइन। अब हाइड्रो पावर के हुनसक्छ त? त्यो नेप्सेको मैले जुन त्यो लिक्विडिटी लिन्छ भनेको थिएँ, तल आयो भने माथि गयो भने मार्केट सिफ्ट, तल आयो भने त्यो प्रिभियस लोको लिक्विडिटी लिन्छ भनेको थिएँ। त्यो लिनु भनेको यो लो लिनु हो। अब यसको मतलब यो होइन कि तपाईँ नेप्सेको चाहिँ अब त्यो डेट हेर्ने यतातिरको होला सायद होइन। अब यहाँ लिन्छ भने त हाइड्रो पावर यहाँ आउँछ होइन कि, जहिले पनि स्ट्रेन्थ हेर्ने हो नि त, स्ट्रेन्थ केमा छ, हाइड्रो पावरमा छ, अप्टिमल ट्रेड इन्ट्रीमा छ, अर्डर ब्लकमा छ, फेयर भ्यालु ग्यापमा छ। भनेपछि तल आए पनि के हुन्छ, यसले यो लो लिन्छ। यदि त्यो नेप्सेले प्रिभियस लोको लिक्विडिटी लियो भने यो लोसम्म आउँछ अनि माथि जान्छ।
होइन सिधै मार्केट सिफ्ट दियो भने के हुन्छ, यो यहाँ कन्ट्राक्सन फेजमा छँदैछ, माथि नै गइहाल्छ है क्लियरली। त्यही भएर अब अहिले के हो, मार्केट स्ट्रक्चर सिफ्ट या लिक्विडिटी कुर्ने बेला हो। अब कतिजना त के हुनुहुन्छ भने ल यो जुन र जुलाई त कमाउने बेला होइन, त्यत्तिकै हाम फाल्ने कि, त्यस्तो काम गर्दैन है त। ल यति भएपछि सायद कुराहरू क्लियर भयो होला। अनि अर्को कुरा चाहिँ के बुझौँ भने यो मैले आजको मार्केट कन्डिसनमा यति हेरेँ भन्नुको अर्थ होल नेप्से नै यतिमै सीमित छ भनेको चाहिँ होइन। फेरि त्यो अस्ति एसएमसीको ट्रेन लाइन पढाएँ, चोक बोसका कुराहरू छन् होइन, हरेक कुरा समेट्दाखेरि के हुन्छ यहाँ लामो हुन्छ यो भिडियो। त्यही भएर कुनै बेलामा चोक र एसएमसी ट्रेन लाइन इम्पोर्टेन्ट हुन्छ। जस्तै आज के इम्पोर्टेन्ट भयो तपाईँको fair value gap, optimal trading र अर्डर ब्लक। अब अघिल्लो हप्ता अर्डर ब्लकको त्यस्तो कुरा आएको थिएन। अघिल्लो हप्ता के इम्पोर्टेन्ट थियो, लिक्विडिटी हन्टको इम्पोर्टेन्ट थियो। हेरौँ है त यहाँ यो के हो म क्लियरली बुझाइदिइहाल्छु अनि भइहाल्यो होइन। ल हेरौँ, अघिल्लो हप्ता यो क्यान्डल थियो लिक्विडिटी हन्ट, हाम्रो के थियो पिक पोइन्टमा थियो, priority top one priority liquidity hunt थियो। अब अहिले के छ, दुईवटा कुरा, फेयर भ्यालु ग्याप र अर्डर ब्लक छ। अर्को हप्ता चोक बोस हुनसक्छ, झन् अर्को हप्ता एसएमसी ट्रेन्ड लाइन हुनसक्छ होइन। दिमागलाई अलिकति खुला राखौँ कि त्यसै ट्रेडर बनिँदैन। दिमाग जति ओपन राख्नुभयो त्यो पोखरीको माइन्डसेट छ समुद्र बनाउन सिकौँ, अनि बल्ल देखिन्छ यहाँ के हुँदैछ नेप्से। अनि मान्छेलाई त कति लागिसक्यो, ल यो रातो बन्यो अब डुब्यो सकियो, किनभने पोर्टफोलियो त रेडमा छ होइन। तर उसलाई के थाहा, रिस्क अफको लागि यहाँ प्रिपेरेसन हुँदैछ, कन्ट्र्याक्सन देखिँदैछ होइन। अब कन्ट्र्याक्सन एक्सपान्सनको कुरा आएछ त्यो अघिल्लो हप्ता आएको थिएन, झन् अर्को हप्ता त आउँछ भन्ने छैन। हरेक हप्ता नजरिया के हुनु पऱ्यो, फरक हुनु पऱ्यो है। अनि यो बाहेक फन्डामेन्टल त छँदैछ, त्यो आफै रिसर्च गर्नु होला। यति भन्दै आजको यो नेप्से अब के त भन्ने भिडियो यहीँ अन्त्य गरौँ। धन्यवाद।